परमेश्वरलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु अनि यहाँहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। आज पनि फेरि तपाईँहरूको बीचमा परमेश्वरको वचन ल्याउने यो अवसर तपाईँहरूले मलाई दिनुभएको छ। यो अर्थमा पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो जिउँदो परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, किनभने परमेश्वरले हामीलाई हप्ताभरि फेरि परमेश्वरको प्रेममा, अनुग्रहमा त अगापे प्रेममा तपाईँ र हामीलाई राख्नुभयो, जसको कारणले गर्दा फेरि यो वेदीमा आएर हामीलाई परमेश्वरले उहाँको नाउँलाई उठाउनको निम्ति, उहाँको आराधना गर्नको निम्ति यो मौका दिनुभएकोमा हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र धन्यवाद नदिक पनि सक्दैनौँ। त्यसै कारणले आज परमेश्वरले तपाईँ र मलाई एउटा सुन्दर ठाउँमा राख्नु भएको छ, सुन्दर तरिकाले बनाउनु भएको छ। अनि प्रिय मित्रहरू, आज म परमेश्वरको वचन पस्काउन गइरहेको छु। मलाई लाग्छ आज तपाईँ र म संसारको विभिन्न ठाउँहरूबाट परमेश्वरको वचन सुन्नको निम्ति हामी तयारी भइसकेको छौँ। आजको वचनको शीर्षक रहनेछ बेग्लै चाहाना अदनको बगैँचामा भन्ने शीर्षकले लिएर म आएको छु। यहाँनिर परमेश्वरको योजना र परमेश्वरको बेग्लै चाहना उहाँको जातिमाथि राख्नु भएको कुरालाई म राख्न चाहन्छु। परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ अनि बाइबलले भन्दछ साँच्चै नै परमेश्वरले मानिसलाई यति प्रेम गर्नुभएको छ जुन कि त्यो प्रेम चाहिँ अरू कसैले पनि गर्न सक्दैन। त्यसैले त्यो प्रेम चाहिँ आज मात्रै हाम्रो जिउँदो परमेश्वरले त्यो मानिस जातिलाई गर्नुहुन्छ। वचनले भन्दछ, पहिलो कोरिन्थी 13:4 भन्दछ, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, नसेखी गर्छ। प्रेम हटी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रिय मित्रहरू, आज परमेश्वरले त्यो प्रकारको प्रेम, त अगापे प्रेम, त्यो प्रकारको एउटा निस्वार्थ प्रेम, त्यो अनकन्डिसनल लभ चाहिँ परमेश्वरले तपाईँ र मलाई गर्नुभएको छ। त्यो प्रेमको खाँचोमा आज मानिसहरू भोताइरहेका छन्, त्यो प्रेमको खोजीमा मानिसहरू हिँडिरहेका छन्, तर आज त्यो प्रेम मानिसहरूले पाउन सकेको छैनन्। प्रिय मित्रहरू, एउटा कन्डिसनल प्रेममा मानिसले गर्ने प्रेमतिर मानिसहरू चाहिँ भोताइरहेका छन्। त्यसैले परमेश्वरको त्यो योजना त्यो अदनको बगैँचामा रहेको थियो। त्यो बेग्लै चाहना चाहिँ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो अनि आफ्नो मानिसलाई बनाइसकेपछि परमेश्वर चाहिँ मानिसहरूसँग भेटघाट गर्नको लागि, मानिससँग सङ्गति बस्नको निम्ति चाहिँ त्यो अदनको बगैँचामा परमेश्वर आउनुहुन्थ्यो। तर प्रिय मित्रहरू, त्यो ठाउँमा परमेश्वरले यति सुन्दर ठाउँमा राख्नु भएको थियो, तर मानिसले परमेश्वरको सम्बन्धलाई, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे र परमेश्वरको भयबाट उनी टाढा रहे। त्यसै कारणले गर्दा परमेश्वर चाहिँ मानिससँग आफ्नो सम्बन्ध टुटाउनु भयो, किनभने परमेश्वरले पापी र परमेश्वरले पापसँग कहिले पनि सम्बन्ध राख्नुहुन्न। त्यसै कारणले गर्दाखेरि परमेश्वरले चाहिँ त्यो अदनको बगैँचाबाट चाहिँ परमेश्वरले ती मानिसहरूलाई लखटिनु भयो अथवा खेदिदिनु भयो त्यो ठाउँबाट। तर परमेश्वरले त्यो मानिसहरूलाई खेदे तापनि परमेश्वरले चाहिँ एउटा सम्बन्ध राख्नको निम्ति त्यो योजना बनाउँदै हुनुहुन्थ्यो। प्रिय मित्रहरू, जुन योजना बनाउनको निम्ति परमेश्वरले एउटा त्यस्तो एउटा व्यक्तिलाई छान्दै हुनुहुन्थ्यो, त्यो व्यक्ति चाहिँ अब्राहम हुनुहुन्थ्यो। जुन अब्राहमको सन्तान इजरायलीको सन्तान अथवा अब्राहमको सन्तान इजरायलीहरूसँग परमेश्वरले त्यो सम्बन्ध राख्नको निम्ति फेरि एउटा वेदी खडा गर्नको निम्ति उहाँहरूलाई आह्वान गर्नुभयो र निमन्त्रणा गर्नुभयो र एउटा पवित्र स्थान निर्माण गर्नु लगाउनुभयो। त्यही पवित्र स्थानहरूबाट आज फेरि यो अवसर तपाईँ र मैले पाएको छौँ। जब समयहरू चाहिँ बित्दै गयो, परमेश्वरको समय आयो प्रिय मित्रहरू, अनि प्रभु येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनुभयो। अनि प्रभु येशू ख्रीष्ट यस संसारमा आइसकेपछि त कलवरी क्रुसमा मर्नुभयो, आफ्नो जीवन हाम्रो निम्ति दिनुभयो। अनि फेरि परमेश्वर र मानिसको सम्बन्ध फेरि राख्नको निम्ति त्यो सम्बन्ध चाहिँ उहाँले फेरि स्थापना हामी बीचमा राखिदिनु भएको छ। त्यो प्रकारको प्रेम चाहिँ परमेश्वरले तपाईँ र मलाई गर्नुभएको छ। अनि यहाँनिर हामीले हेर्छौँ भने प्रिय मित्रहरू, त्यहाँनिर मत्ती 1:23 पनि हामीले पढ्न सक्छौँ र हेर्न सक्छौँ। अनि प्रभु येशू ख्रीष्ट त्यो समयमा आउनुभयो अनि आइसकेपछि तपाईँ र मलाई त्यो जीवन दिनको निम्ति प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति त्यो बलिदान त्यो कलवरी क्रुसमा हुनुभएको कुरा बाइबलले हामीलाई सिकाउँदछ। त्यसै कारणले गर्दा प्रिय मित्रहरू, हामी चाहिँ त्यो जाति छौँ। त्यो एउटा बेग्लै चाहनामा परमेश्वरले राख्नु भएको त्यो अदनको बगैँचामा जसरी परमेश्वरले मानिसलाई राख्नुभयो र उहाँहरूसँग सङ्गति बस्नु हुन्थ्यो र त्यो सङ्गतिबाट फेरि सम्बन्ध टुटेको थियो, फेरि पनि परमेश्वरले त्यो अनकन्डिसनल लभको कारणले गर्दाखेरि, त्यो एउटा प्रेमको कारणले गर्दा फेरि सम्बन्ध पनि उहाँले राख्नु भएको छ। त्यो जाति, त्यो प्रतिज्ञाभित्रको मानिसहरू चाहिँ तपाईँ र म हो। अनि प्रिय मित्रहरू, हामीले बाइबल धर्मशास्त्रमा हेर्छौँ भने प्रभु येशू ख्रीष्टको चेलाहरू 12 जना थिए। ती मानिसहरू एजुकेटेड थिएनन् प्रिय मित्रहरू, उनीहरू चाहिँ ग्रास रुट लेभलको मानिसहरू थिए। उनीहरू चाहिँ सर्वसाधारण मानिसहरू थिए, भुइँ मान्छे थिए। तर उनीहरू त्यस्तोको बावजुद पनि परमेश्वरको एउटा सेवकाई भित्र उनीहरू पसेका थिए। उनीहरू दार्शनिक थिएन, उनीहरू वैज्ञानिक थिएनन्, उनीहरू शिक्षित थिएनन्। तर यहाँनिर उनीहरूले प्रभु येशू ख्रीष्टको सेवकाईमा हिँड्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टको चेलाहरूले प्रभु येशू ख्रीष्टको शिक्षालाई उनीहरूले पछ्याएका र त्यही शिक्षामा हुर्किएका ती मानिसहरू थिए। त्यसै कारणले गर्दा प्रभु येशू ख्रीष्टसँग हिँड्दै गर्दा प्रभु येशू ख्रीष्टले उनीहरूको अथवा चेलाहरूको खुट्टा धुने कामहरू पनि यहाँनिर सिकाउनु भयो। अनि प्रभु येशू ख्रीष्टले चाहिँ वचनबाट पनि र उहाँको शब्दबाट पनि महान अनि आश्चर्य कामहरू उहाँले गर्नुभएको हामीले बाइबल धर्मशास्त्रमा हामी भेट्छौँ। र ठुला ठुला महान कामहरू जस्तै लुला लङ्गडालाई हिँड्ने बनाउनु भयो, रोगी बिरामीलाई चङ्गाइदिनु भयो, अनि आँखा नहुनेलाई अन्धाहरूलाई आँखा दिनुभयो र ज्योति दिनुभयो र मृतकहरूलाई जीवन दिनुभयो। यो प्रकारको कामहरू पनि प्रभु येशू ख्रीष्टले उहाँको सेवकाईमा आफ्ना चेलाहरूसँग गर्नुभएको हामीले देख्छौँ। त्यही सिलसिलामा ती चेलाहरूले सिकेको कुरा प्रिय मित्रहरू, आफ्नो गुरुले चेलाको खुट्टाहरू धोएको कुराहरू पनि प्रभु येशू ख्रीष्टले स्वयं त्यहाँनिर उदाहरण आफ्नो जीवन चाहिँ देखाउनु भयो। त्यो एउटा अनकन्डिसनल लभ, त्यो एउटा प्रेमको कारणले गर्दाखेरि ती मानिसहरूले, ती चेलाहरूले यो कुरालाई आफ्नो मनमा राख्न सकेनन्। उनीहरूले यो कुरालाई सुसमाचारको वाहक बनेर एउटा ठाउँबाट अर्को ठाउँमा पुग्ने कार्यहरू गरे र संसारभरि प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाउनलाई उनीहरू सफल भए। आज संसारमा हामीले मानिस हेर्छौँ भने प्रिय मित्रहरू, धेरै सङ्ख्यामा क्रिस्चियनहरू हामीले पाउँछौँ। ताकि यो सुसमाचार चाहिँ सारा संसारभरि छाएको कुराहरू, ती 12 जना अशिक्षित थिए, उनीहरू वैज्ञानिक थिएनन्, उनीहरू दार्शनिक थिएनन्, सर्वसाधारण मानिसहरू थिए। तर परमेश्वरको शिक्षामा उनीहरू चाहिँ, प्रभु येशू ख्रीष्टको शिक्षामा चाहिँ उनीहरू हुर्किएको थिए, बढेको थिए, जसको कारणले गर्दाखेरि आज त्यो शिक्षालाई आज सारा संसारले ग्रहण गर्दै आएका छन्। र आज क्रिस्चियन देशहरू हामीले हेर्छौँ भने प्रिय मित्रहरू, अति नै शक्तिशाली, अति नै शिक्षित अनि वैज्ञानिक, उनीहरू चाहिँ दार्शनिक हुँदै चाहिँ आज संसारलाई उनीहरूले हात पारेका छन्। किनभने आज प्रभु येशू ख्रीष्टको शिक्षा चाहिँ त्यो प्रकारको थियो र उनीहरूले सहज स्वीकार गर्नु नै पर्ने भएको कुराहरू हामीले यहाँनिर देख्छौँ। तर प्रिय मित्र, अर्को दुःख लाग्दो कुरा चाहिँ आज एउटा अनकन्डिसनल लभ, त्यो प्रेमबाट मानिसहरू चाहिँ कन्डिसनल प्रेमतिर चाहिँ फेरि लम्केका छन्। अगापे प्रेम, परमेश्वरले गर्नुभएको प्रेमहरूबाट आज मानिसहरू चाहिँ उनीहरू एकदमै बुझ्न नसकेको कारणले गर्दाखेरि, त्यो प्रेमलाई उनीहरूले स्वीकार गर्न नसकेको कारणले गर्दाखेरि आज मानिसहरूले गर्ने प्रेम जस्तै मानिसले गर्ने प्रेम चाहिँ स्वार्थ हुन्छ, जहाँ कि रिस हुन्छ, डाहा हुन्छ, जहाँ कि त्यहाँनिर चाहिँ आरिस हुन्छ। त्यो प्रकारको प्रेममा आज मानिसहरू फस्दै गए, जुन चाहिँ यो चाहिँ मानिसहरूले गर्ने प्रेमहरू हो। तर परमेश्वरले गर्नुभएको प्रेम चाहिँ आज प्रेम मित्र, अनकन्डिसनल प्रेम चाहिँ आज त्यो प्रकारको प्रेम चाहिँ कसैले गर्न सक्दैन, मात्रै परमेश्वरले गर्नुहुन्छ। तर आज सिकाएको कुरा चाहिँ तपाईँ र मलाई चाहिँ त्यो एउटा प्रेममा परमेश्वरले गर्नुभएको प्रेम नै हामीले रोज्नु पर्नेछ। त्यो प्रेमलाई आज तपाईँ र मैले चाहिँ स्वीकार गर्नु छ। त्यो प्रेमलाई आज तपाईँ र मैले चाहिँ हाम्रो जीवनमा लागू गर्नुपर्ने कुराहरू पनि आज बाइबलको खण्डले हामीलाई सिकाउँदछ। कति मानिसहरू आज साँच्ची नै नक्कली प्रेमको पछि लागेका छन्, जुन नक्कली प्रेमको पछिको लागेर सक्कली प्रेमलाई चाहिँ उनीहरूले भुल्दै गएका छन्। जहाँ कि स्वार्थ छ, जहाँ कि रिस छ, जहाँ कि डाहा छ, जहाँ कि स्वार्थ छ, त्यो प्रेममा मानिसहरू आज भौतारिँदै प्रेमको खाँचोमा, प्रेमको खोजीमा उनीहरू दौडिएका छन् र आफूलाई नष्ट गर्दैछन्। जीवनको सेखी अनि जीवनको सेखी आँखाको अभिलाषाको कुराहरूमा मानिसहरू अगाडि बढ्दै अगाडि गएका छन्। अनि प्रिय मित्रहरू, आज भन्ने हो भने आज नक्कली फेसन, नक्कली गरगहना लगाएर विभिन्न पार्टी प्यालेसमा जाने, विभिन्न फङ्सनमा जाने यो हाम्रो समाज, यो हाम्रो मण्डली, हाम्रो परिवारहरू अगाडि बढ्दैछन्। त्यो प्रकारको समाजभित्र छौँ हामी। नक्कली गहरगहना लगाउने, नक्कली फेसनमा हिँड्ने, नक्कली प्रेममा हामी प्र्याक्टिस गर्ने यो समाजभित्र छौँ। त्यो समाजभित्र रहँदै गर्दा हामी मण्डली परिवार मात्र नभएर आफ्नो परिवार, तपाईँ र म चाहिँ त्यसमा दौडधुप गर्दैछौँ। आज होसियारी हुनुपर्ने कुरा चाहिँ नक्कली कुराहरूबाट आज हामी होसियार रहनुपर्नेछ। अनि प्रिय मित्रहरू, अहिलेको यस्तो एउटा जमाना आएको छ जुन जङ्क फुड, फास्ट फुडको समय छ, जुन चाहिँ बाटोमा फुटपाथमा बेचिन्छ, जुन चाहिँ सस्तो हुन्छ, स्वादिष्ट हुन्छ, मिठो हुन्छ, तर यो चाहिँ स्वास्थ्यको लागि एकदमै हानिकारक छ। यसले चाहिँ तपाईँ र मलाई भविष्यमा विभिन्न रोगहरू आइपर्छ, विभिन्न रोगहरूसँग लड्नुपर्ने हुन्छ। तर मानिसले त्यो स्वादिष्ट अनि त्यो एउटा जङ्क फुडलाई नै उनीहरूले मन पराएका छन्। ग्राहकहरू अहिले त्यो हेल्दी फुड खानको लागि मानिससँग त्यो एउटा बानी पनि हट्दै गएका छन्। त्यसै कारणले जङ्क फुडकै टेस्ट, त्यो एउटा स्वाद, त्यो लत लागेको मानिसहरू जङ्क फुड किन्दै खाँदै आफ्नो भविष्य, आफ्नो स्वास्थ्य बिगारेर विभिन्न रोगहरूसँग आज मानिसहरू लड्दैछन् र मृत्युको मुखमा पुगिरहेका छन्। आज तपाईँ र म पनि अनकन्डिसनल प्रेमलाई नबुझेर आज कन्डिसनल मानिसले गर्ने प्रेम, स्वार्थमय आँखाको अभिलाष र जीवनको सेखी, यो कुरामा लागेर आज तपाईँ र मैले चाहिँ हाम्रो आत्मिक जीवन अनि शारीरिक जीवन, भौतिक र आत्मिक कुरालाई हामीले बिगार्दै आएका छौँ। अनि प्रिय मित्रहरू, हामीले अति नै होसियार हुनुपर्ने कुरा चाहिँ यहाँनिर छ। अनि मलाई लाग्छ आज तपाईँ र म पनि त्यो समाजभित्र, त्यो परिवारभित्र रहँदै गर्दाखेरि आज तपाईँ र मलाई पनि यसले असर नपार्ला भन्न सकिँदैन। हामी चाहिँ अति नै होसियारी रहनुपर्ने कुरा तपाईँहरूलाई म उत्साह पनि दिन चाहन्छु। अनि प्रिय मित्रहरू, परमेश्वरले गर्नुभएको त्यो प्रेम चाहिँ आज तपाईँ र मलाई त्यो एउटा अनकन्डिसनल प्रेम हामीमा रहनुपर्छ भन्ने वचनले हामीलाई सिकाउँदछ, जसको आज तपाईँ र म चाहिँ तयारी हुनुपर्छ। प्रिय मित्रहरू, आजको तयारीले गर्दाखेरि भोलिको भविष्य चाहिँ सुन्दर हुँदछ। आज तपाईँ र मैले चाहिँ त्यो जङ्क फुड खानुको सट्टा तपाईँ र मैले हेल्दी फुड खाइयो भने प्रिय मित्रहरू, अवश्य पनि हाम्रो भविष्यमा हाम्रो स्वास्थ्य असल रहनेछ र हामी चाहिँ स्वास्थ्यकर खानाले हामीलाई जीवन दिनेछ। त्यस्तै आज तपाईँ र मैले पनि परमेश्वरको वचनलाई, परमेश्वरको आज्ञामा एउटा अधीनमा रहेर हाम्रो जीवन जिउँछौँ भने प्रिय मित्रहरू, हामी शारीरिकमा पनि र आत्मिक कुरामा पनि हामी बलियो हुन धेरै सम्भावना छ र हामी बलियो हुन सक्छौँ। त्यसैले प्रिय मित्रहरू, आज त्यो प्रकारको प्रेममा परमेश्वरले राख्नु भएको छ। अनि प्रिय मित्रहरू, आज एउटा त्यस्तो एउटा किराको बारेमा म भन्न चाहन्छु। त्यो चाहिँ नेपालीमा चाहिँ लाटो किरो भन्दछन्, तर अङ्ग्रेजीमा चाहिँ त्यसलाई प्रेइङ मेन्टिस भनेर नामाकरण गरिएको छ। यो प्रेइङ मेन्टिस भन्ने लाटो किरो जब यिनीहरू चाहिँ हुर्किन्छ, बढ्छ, अनि हुर्किँदै बढ्दै गइसकेपछि यौवन अवस्थाहरू आइसकेपछि यो प्रेइङ मेन्टिस लाटो किरो पोथीले चाहिँ अनि भालेको चाहना गर्छ। जब भालेको चाहना गर्दै गर्दाखेरि त्यो प्रेइङ मेन्टिस भाले लाटो किरो पोथीले चाहिँ भालेलाई एकदमै आकर्षण गर्नको निम्ति विभिन्न रोलहरू, विभिन्न अभिनयहरू उसले खेलेको हुन्छ। त्यसभित्र उसको चाहिँ त्यो मेन विशेषता नै यही नै हो। अनि विभिन्न रोलहरू खेल्ने, फसाउने कुराहरू लोभ्याउने त्यो एउटा पोथी लाटो किरोले गरिरहेको हुन्छ। अनि त्यो निर्दोष लाटो किरो भाले चाहिँ बसिरहेको हुन्छ। त्यही बेलामा चाहिँ उसलाई चाहिँ फसादमा पार्दछ। जब फसादमा पारिसकेपछि उनीहरूको सम्भोग हुन्छ। सम्भोग भइसकेपछि सम्भोग गर्नु बित्तिकै त्यो लाटो किरोलाई चाहिँ त्यति बेला नै उसको टाउको चाहिँ टोकेर खाइदिन्छ र मारिदिन्छ। यो प्रकारको एउटा विशेषता बोकेको ती किराहरू, प्रेइङ मेन्टिस किरा आज जस्तै आज हाम्रो समाजमा पनि प्रिय मित्रहरू, आँखाको अभिलाष, जीवनको सेकीहरू अनि ईर्ष्या, डाहा, प्रेम, स्वार्थमय प्रेमले गर्दा आज मानिसलाई मृत्युमा पुर्याउने धेरै सम्भावना छ। अनि प्रिय मित्र, आज तपाईँ र मलाई पनि विभिन्न संसारको कुराहरूले गर्दै गर्दा आज तपाईँ र म पनि भविष्यमा गएर अनहेल्दी जीवन बिताउन हामी बाध्य पनि रहन्छौँ। जसरी यो प्रेङ मेन्टिसको पोथी त्यो लाटो किरोले त्यो भालेलाई चाहिँ त्यसरी आकर्षण गरेर अन्तिममा उसले लास बनाउँदछ। त्यो कारणले गर्दा त्यो एउटा नक्कली प्रेम, स्वार्थको प्रेमले गर्दाखेरि त्यो भालेले चाहिँ आफ्नो जीवन त्यसमा चाहिँ खतम गर्नुपर्ने हुन्छ, उसको जीवन चाहिँ त्याग गर्नुपर्ने हुन्छ। आज तपाईँ र मलाई पनि संसारको धेरै कुराले तानिरहेको छ, जसले गर्दाखेरि आज तपाईँ र म पनि आज त्यो एउटा मृत शरीर जस्तै, मृतमा परेको मानिसहरू जस्तै आज तपाईँ र मलाई पनि नपार्ला भन्न सकिँदैन। नक्कली कुरा, नक्कली प्रेम। त्यसै कारणले गर्दा आज साँच्ची नै विभिन्न मानिसहरू चाहिँ नक्कली खाना खानको लागि त्यो फुटपाथमा चाहिँ ग्राहकहरू बढ्दै गएका छन् र जुन हेल्दी फुड खानको लागि चाहिँ ग्राहकहरू घट्दै गएका छन्। त्यस्तै आज हामी पनि प्रभु येशू ख्रीष्टमा विश्वास गरेका मानिसहरू पनि ती 12 जना मानिसहरू थिए प्रभु येशू ख्रीष्टको चेला। ती चेलाहरूले गर्नुभएको कामहरू यति संसारभरि प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाउँदै गए, तर आज मानिसहरूले त्यो सुसमाचारलाई फेरि उनीहरूले चाहिँ सुन्न छोडेका छन्, त्यो प्रेमलाई उनीहरूले बुझ्न छोडेका छन् र आफ्नै प्रेमतिर उनीहरू चाहिँ फेरि बहकिन थालेका छन्। जसरी पहिलाको दिनमा यहाँनिर मानिसले जब परमेश्वरले जब मानिसलाई बनाउनु भयो र सुन्दर त्यो एउटा अदनको बगैँचामा राख्नु भएको थियो, उनीहरूले आफ्नो परमेश्वरलाई, सृष्टिकर्ता परमेश्वरलाई चिनेनन् अनि आज्ञा पालन उनीहरूले भङ्ग गरे, उनीहरूले पाप गरे, जसको कारणले परमेश्वरले फेरि सम्बन्ध चाहिँ तोड्नुभयो, त्यो ठाउँबाट खेदिदिनु भयो। आज पनि प्रिय मित्रहरू, परमेश्वरले तपाईँ र मलाई त्यो एउटा बेग्लै चाहना तपाईँ र हाम्रो जीवनमा राखिदिनु भएको छ। त्यो अदनको बगैँचामा परमेश्वरले तपाईँ र मलाई राखिदिनु भएको छ। आज यो प्रकारको फेरि हामीले गल्ती गर्दैछौँ भने, परमेश्वरको प्रेमबाट हामी टाढिँदैछौँ भने परमेश्वरले तपाईँ र मलाई पनि पक्कै पनि लखेट्ने धेरै सम्भावना छ। हामी होसियारी रहनुपर्ने कुरा चाहिँ यहाँनिर छ। अनि प्रिय मित्रहरू, तपाईँ र मलाई त्यो अदनको बगैँचामा, त्यो सुन्दर ठाउँमा प्रशस्तताको जीवन परमेश्वरले राखिदिनु भएको छ। पहिलो कोरिन्थी 3:16 भन्दछ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। परमेश्वरको वचनले चाहिँ यसरी हामीलाई सिकाउनुहुन्छ। अनि प्रिय मित्रहरू, आज जसरी हिजो परमेश्वरले त्यो मानिसहरूसँग त्यो अदनको बगैँचामा उहाँको सङ्गति गर्नको निम्ति त्यो ठाउँमा आउनुहुन्थ्यो र उहाँहरूसँग चाहिँ सङ्गति गर्नुहुन्थ्यो भने आज तपाईँ र मलाई चाहिँ परमेश्वर चाहिँ फेरि हाम्रो जीवनमा पवित्र आत्माको उपस्थितिमा तपाईँ र मसँग चाहिँ परमेश्वर रहनुहुन्छ। किनभने पवित्र आत्माको एउटा मन्दिर चाहिँ हाम्रो शरीर हो। आज तपाईँ र ममा चाहिँ परमेश्वर वास गर्नुहुन्छ र यो कुरालाई विशेष गरी आज हामी मध्यनजर गर्दै परमेश्वरको त्यो एउटा योजना, बेग्लै चाहना चाहिँ तपाईँ र हाम्रो जीवनमा रहेको छ। त्यसै कारणले गर्दाखेरि म आज तपाईँहरूलाई उत्साह दिन चाहन्छु। आज तपाईँ र मेरो जीवनमा परमेश्वरको बेग्लै चाहना रहेको छ अनि परमेश्वरले तपाईँ र मलाई त्यो प्रेम गर्नुभएको छ, जुन प्रेम चाहिँ आज तपाईँ र मैले पनि गर्नुपर्दछ। र मानिसहरूको बीचमा यो एउटा जसरी 12 जना चेलाहरूले प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाए, त्यस्तै गरी हामीले पनि त्यो सुनाउनु चाहिँ हाम्रो कर्तव्य पनि रहेको छ भन्दै यहाँहरूबाट म बिदा लिन चाहन्छु।